तपाईँको यो छानबिन गर्ने, छानबिन गर्ने भन्दा पनि पहिला लगेर कारापूर्वक राख्ने अनि त्यहाँपछि अनुसन्धान गर्ने भने भए हुन्थ्यो। छानबिनमा चाहिँ तपाईँको छान्ने अनि बिना काम रहेछ भन्ने, बिना कारण भनेर उ गर्ने मात्रै कुरा हो यो।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विगत 30, 35, 40 वर्ष अगाडिदेखि राजनीति क्षेत्रमा बोल्दै आउनुभएको र राजनीति क्षेत्रमा भएका टुटफुटका विषयमा चाहिँ आफ्ना भनाइहरू राख्दै आउनुभएको, बुलन्द आवाज उठाउँदै आउनुभएको राजनीतिक विश्लेषज्ञ भन्न चाहन्छु मैले, गोपाल थापा सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
अहिले यो पछिल्लो अवस्थामा रवि लामिछाने र छवि ओझाको केस एकैचोटि हेर्ने भनेर गृह मन्त्रालयले पनि त्यो तोकिराखेको छ भने प्रधानमन्त्रीले पनि त्यो भनिराखेको छ। त्यो विषयलाई कसरी हेर्नु भएको छ सर?
अब त्यो विषयलाई त मैले राम्रोसँग हेरेको छु। अब अहिले म तपाईँको प्रसङ्गमा आउँछु। अहिले आउँदै गरेको 2082 सालको यो शुभ दीपावली र हाम्रो छठ पर्वको पनि राष्ट्र अन्तर्राष्ट्र देश विदेशमा रहनुहुने आमा बुबा काका काकी दाजुभाइ दिदीबहिनीहरूलाई म यही मिडिया मार्फतबाट छिटोभन्दा छिटो मेरो शुभकामना पुगोस् भन्ने मेरो कामना पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब अहिले तपाईँले आएर छवि र रविको विषयको कुरा गर्नुभयो। छवि र रविको विषयमा त किन भन्दाखेरि रविलाई मात्रै एकनासको अन्याय अत्याचारमा लादियो र राजनीतिक प्रतिशोधमा बाँधियो भन्ने कुरा त त्यो पहिलादेखि थाहा नै छ। अब छविलाई पनि तपाईँको आजसम्म चाहिँ किन उहाँहरूकै गुपचुप राख्नुभयो, उहाँहरूकै मेलमिलापमा राख्नुभयो, उहाँहरूलाई नै थाहा छ उनी कहाँ छन्, के छ, उनलाई कुन अवस्थामा राखिएको छ। उहाँहरूले चाहँदा हिजो पनि छिटोभन्दा छिटो झिकाउन सकिन्थ्यो। उहाँ छविको पनि कुनै दोष होइन। छविलाई हिजो छक्याएर खाने जुनसुकै समुदायहरूले चाहिँ तपाईँ अहिले नआउनुहोस् भनेर छेकबार गरेको कारणले अब छिटोभन्दा छिटो यो हाम्रा केही विशेष परिवर्तनका कारणले अहिले छवि पनि आफ्नै कारणले आउन चाहनु भएको छ। मलाई किन लुक्ने छिप्नु पर्ने, मेरो अवस्था के हो कसो हो, हो छ मेरो कुनै कमी कमजोरी छ, मैले केही चाहिँ नचाहिँदो गतिविधि गरेको छु, कसैलाई मैले अन्याय अत्याचार गरेर ठगेर मैले कृत्य गरेर खाएको छु भने त्यसको सामना गर्छु। होइन भने रवि लामिछानेलाई पनि मेरो कारणबाट अलिकति अप्ठ्यारो परेको, उन्मुक्ति हुन नपाएको, कुनै एउटा मैले नबोलिदिएर उहाँलाई अप्ठ्यारो परेको रहेछ भने अब म छिटोभन्दा छिटो आएर मेरो आफ्नो पनि कुरा म स्वीकार्छु, उहाँलाई पनि छिटोभन्दा छिटो सहयोग गर्छु भन्ने जस्तो एउटा भावना आएको जस्तो मलाई महसुस भएको छ।
तर अहिलेको अन्तरिम सरकारबाट, अन्तरिम सरकार जो छ, प्रधानमन्त्री सुशीला कार्की जो हुनुहुन्छ, उहाँले पनि प्रधानमन्त्री नबन्दाखेरि रवि लामिछानेको पक्षमा धेरै आवाज उठाउँदै आउनुभएको थियो, रविमाथि अन्याय भएकै छ भन्नुहुन्थ्यो। तर जब प्रधानमन्त्री बन्नुभयो अहिले त गुमनाम जस्तो हुनुभयो त प्रधानमन्त्रीज्यू त।
अब यस्तो हो, यो प्रधानमन्त्री गुमनाम हुनुको पनि एउटा कारण के छ भने बाहिर तपाईँको एउटा जति जसरी बोलिन्छ त्यो ठाउँमा गएर त्यहाँ गएपछि अलि मर्यादित हिसाबले काम गर्दाखेरि यो लथालिङ्ग चकनाचुर काहीँ नभएको तमासा हुनै नसक्ने घटनाहरू नेपालमा दुर्गन्ध भित्राइराखेको छ। जाने बित्तिकै त्यो व्यक्तिले जसरी बोलेको त्यसै गरी गर्न उहाँले नचाहेको होइन, कुनै पनि एउटा अवस्था व्यवस्था स्थिति परिस्थितिका कारणले अलिकति मिलाउँदै जाँदा ढिला भएको मात्रै हो। उहाँले बोलेका कुरा, उहाँले वचनबद्धता गरेका कुरा, उहाँलाई दिएको म्यान्डेटको कुरा उहाँले सोह्रयाना पुरा गर्ने वचनबद्धताका साथ जानुभएको छ, गर्नु पनि हुन्छ। तर यहाँ कुरा के भने धेरै कुरो
होइन, मैले तपाईँलाई एकैछिन रोकिहालेँ बिचमा। तपाईँले यस्तो कुरा गर्न जायज हुन्छ जुन कुरा तपाईँको अहिले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएको छ। यदि म प्रधानमन्त्रीको ठाउँमा भएको थियो भनेदेखि 5 मिनटमा सबै 5 दिनमा अथवा 1 महिनाभित्रमा सबै कुराहरू चाहिँ रोक्न सक्थेँ भनेर भनेका कुराहरू चाहिँ अहिले आएर व्यवस्था मिलाउनु पर्ने अवस्था कसरी आयो त सर?
होइन, त्यो कुरा तपाईँलाई मैले भन्दै सकेँ। तपाईँले गरेका कुरा पनि भनेको कुरा पनि हाम्रो सार्वजनिक भएको भिडियोहरू पनि सबै यथावतै छन्। त्यो जायज हो, त्यो सत्य नै हो होइन। तर मैले भनेका कुरा पनि के चाहिँ हो भन्दाखेरि त्यही कुरा र त्यही कर्ममा मिलाउँदै जाँदा जसरी बाहिर बोलेर जसरी बोलेको जस्तो भन्दाखेरि त्यो कुर्सी र एउटा आफ्नो मर्यादित हिसाबले काम गर्दाखेरि लथालिङ्ग आफ्नो अनुकूल अनुसार हिजोका राजनीतिक दलहरूले चकनाचुर बनाएकोलाई त्यसलाई सुधार्दै लगेर गएर त्यही ठाउँमा पुग्नलाई अब हेर्नुहोस् न,
कहाँनिर सुधारियो त सर? कहाँनिर चाहिँ सुधारियो त? अहिलेको अन्तरिम सरकारले कहाँनिर चाहिँ सुधार्यो त त्यो कुरा?
अब हेर्नुहोस्, काम कहाँनिर सुधारे भन्नुहुन्छ भने तपाईँको धेरै जस्तो कुराहरू त सुधारिँदै गएको छ नि। तब किन भन्दाखेरि सुधारिँदैछन्, उधारिँदैछन्। हिजो तपाईँका एउटा हेर्नु न सुरुवातका कुराहरू तपाईँहरूले पनि सकारात्मक कुरा, हामीहरूले पनि एउटा राम्रो सत्य यथार्थ जायज निष्पक्षसँग बोलिदिन सक्नु पर्यो, सिक्नु पर्यो। किन त भन्दाखेरि यस्ता तपाईँको चाहिँदा नचाहिँदा गतिविधिका आफ्नो सुरक्षाका लागि अनैतिक हिसाबले सुरक्षा निकायका एउटा फौजहरूलाई तपाईँको ड्राइभर भात पकाउनेदेखि लिएर भान्सेदेखि लिएर सारा कुराहरूको एउटा बगैँचादेखि लिएर सारा राखेको कुराहरूको उहाँले अन्त्य गरेर अहिले फिर्ता गर्नुभयो नि। सुरुवातको सुरु त चरण त त्यो हो नि। तर अर्को कुरा भन्नुहुन्छ भने यसको श्रेय सुरुवात त रवि लामिछानेले गरे हो, होइन? र अहिलेको आएर यो अन्तरिम पिरियडको सरकारले पनि उहाँहरूलाई चाहिने भन्दा अनावश्यक कुराहरू त झन् एकलौटी हिसाबले पूर्ति गर्नुभयो, कति अनियमितताहरू हटाउनु भयो, कति तपाईँको यो अहिले तपाईँको स्वकीय सचिवहरूदेखि लिएर साराको खर्चहरू पनि कटौती गरेर अहिले भारसालाई इलेक्सन र चुनावै गर्नु पर्ने नि, त्यसकै कटौती गर्दाका खर्चले तपाईँको बजेट पुग्ने भयो भन्ने कुरा पनि आयो, होइन?
हो,
सुधार भन्ने कुरा त तपाईँको एकै फेर उधारिएर चकनाचुर भएको ठाउँ त बिस्तारै लक मिलाएर सेलाउँदा जाँदा ट्याम लागेको हो क्या।
नयाँ नौलो अहिलेको अन्तरिम सरकारले नयाँ नौलो काम चाहिँ के गर्यो त सर?
नयाँ
हिजो जुन अहिले अन्तरिम सरकारले जुन काम गरेको छ, हिजो रवि लामिछाने गृहमन्त्री बन्दाखेरि उठेका यी आवाजहरू होइनन् र?
होइन, आवाज त्यो हो
रवि लामिछानेलाई श्रेय दिने कि नदिने त?
होइन। रवि लामिछाने मैले तपाईँको नसोध्दै मैले भने श्रेय उहाँलाई दिनुपर्छ, होइन? कामको श्रेय अहिलेको सरकारलाई दिनुपर्छ। उहाँहरूले गर्नुहुन्छ, हामीले पनि भन्नुपर्छ नि, जे गरे नि गर्नै भएको छैन, कहिले गर्नुहुन्छ भने कि तातै खाउँ जल्दी मर अहिले भरे सबै कुरा हुन्छ त। काम र एउटा बोलेको कुरा त हिजो त यहाँ नेतादेखि लिएर हाम्रो देशमा तपाईँ 40 वर्ष अगाडिदेखि आकाशको तारो खसाल्ने गरी चन्द्रमा जाने भरे बनाइदिन्छौँ हामी जनतालाई हराभरा बनाइदिन्छौँ, सिङ्गापुर बनाउँछौँ भनेर झुक्क्याएर अहिले झिङ्गापुर बनाएको 40 वर्ष भयो त, चुप लाग्नु पर्यो। अनि अहिले महिना दिन हुँदै त गरेर लगेका कुरा पनि त हुँदैछ, भोलि नगरेको कुरामा त उहाँहरू जनता, देश, राष्ट्र, अन्तर्राष्ट्र सबै कुरामा आफू पनि अपमानित हुने, अलि वचनबद्धता नहुने, बोल लिएर गएको कुरा नहुने कुराहरूमा उहाँहरूलाई पनि धेरै कठिन छ। मेरो चाहिँ विचारमा के छ भन्नु होला भने भ्रष्टाचारीलाई पनि तपाईँको यो छानबिन गर्ने, छानबिन गर्ने भन्दा पनि पहिला लगेर कारापूर्वक राख्ने अनि त्यहाँपछि अनुसन्धान गर्ने भने भए हुन्थ्यो। छानबिनमा चाहिँ तपाईँको छान्ने अनि बिना काम रहेछ भन्ने, बिना कारण भनेर उ गर्ने मात्रै कुरा हो यो, होइन? त्यस्तै कारणले गर्दाखेरि उहाँहरूलाई पनि हामीले बरु के चाहिँ सुझाव गर्छौँ भने यदि दोषी हो भने फलानु दोषी ढिस्को दोषी भन्ने कुरा छैन, दोषी हो भने अनुसन्धानमा लाने, कारवाहीमा लाने, हिरासतमा लाने, अनिखेर के के गर्नुपर्ने त्यो गर्ने हो। अब आयोग गठन गर्ने, आयोगदेखिको चलन यही हो, त्यस्तो हिसाबले चाहिँ हुँदैन। र अहिले जसरी पनि उहाँहरूलाई पनि सबैतिरबाट एउटा सुझाव छ यसो गर्नुपर्छ भनेर युवाका जेनजीहरूदेखि लिएर साराले पनि गरेका छन्, अर्को बौद्धिक मान्छे छन्, अर्को राष्ट्रवादीहरू छन्, अर्को देशका चिन्तितहरू छन्, अलिकति तपाईँ बुद्धिजीवी सर्कलहरू छन्, अलिकति सामाजिक अभियन्ता छन्, होइन? सम्पूर्ण कुरा अहिले मान्छेहरूले पनि तपाईँको उहाँहरूलाई सुझाएकै छन्, उहाँहरूले पनि अलिअलि अलिअलि गरेर तपाईँको हेर्नु हुँदैछ त। जस्तो अहिले तपाईँ कुलमान घिसिङले भन्नुहुन्छ भने दसैँमा बत्ती काटिन्छ, त्यो तिहारमा त झिलिमिली पञ्चमा गए, पञ्चकको समयमा तिहारमा झिलिमिली हुनुपर्ने, यही बेला लाइन काटिदिन्छु भनेपछि अहिले कसरी बगैँचाहरू उठ्न थालेका छन्। यस्ता यस्ता कुरालाई पनि तपाईँ हामीले हेरेर चित्त बुझाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
तर जुन काम गर्छु भनेर प्रधानमन्त्री बनाइयो होइन, जेनजीले त्यत्रो चाहिँ गठनै गरेर उहाँलाई सर्वसम्मत चाहिँ प्रधानमन्त्री बनाइयो। तर अहिले कुरा के आएको छ भने केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओलीकै पहलमा चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो भन्ने कुरा आएको छ नि सर।
होइन, यो कुरा त अब तपाईँको अहिले सामाजिक सञ्जालमा हामीले पनि यसो हेरेका छौँ, देखेका छौँ यो भिडियोहरूको कुराहरू, होइन? यो कुराहरू हुन गएका छन्। अब यो कुराको लागि चाहिँ अहिले आज पनि हामीले एउटा फेरि भिडियो हेरेका छौँ, राष्ट्रपतिले पनि हो उहाँहरूले गरेको कुरो उहाँले अहिले बढी गर्नुभयो होइन भनेर हेर्न चाहिँ अलिकति हेलचेक्राइ गर्नु खोज्नुभयो भने हामी उहाँलाई परिपत्र उहाँले गरेको पत्रको पनि हामी देखाउन सक्छौँ भन्ने जस्ताहरू कुरा पनि भएका छन्, होइन? अब यो कुरालाई के छ भन्दाखेरि होला अब हिजो तपाईँको यही त हो नि हाम्रो यहाँ, किनभने सबैसँग सात गाउँ हल्ला हल्ला एउटा छोरो बल्ल बल्ल भने जस्तो अब जसलाई सल्लाह लिनु नहुने, सल्लाह गर्नुपर्ने, के के गर्नुपर्ने सबैसँग यहाँ त एउटा जनता देश र हामीलाई अलिकति देखाउने कुरा एउटा, भित्री भित्रीको लाइन र एउटा आफ्नो रिलेसनको कुरा अर्को जस्तो भन्ने देख्न सक्छ। यदि गरेकै हो र राष्ट्रकै लागि, किनभने अन्धाधुन्दी अन्याय अत्याचार सबै तहस नहस पार्दा नराम्रो हुने किसिमले देखेर चाहिँ उहाँले सल्लाह दिएको रहेछ। देश र जनता र आफ्नो राष्ट्रको लागि हित हुने खालको रहेछन् भने त बेग्लै कुरा हो। सरकार गठनको मात्रै विषयको कुरामा सरकार भने जसरी पनि अन्तरिम पिरियडमा गठन हुनुपर्ने हो। अन्तरिम पिरियडमा सरकार गठन हुँदाखेरि अन्तरिम पिरियडमा जे जे गर्न सकिने कुराहरू कानुनी मर्यादामा के के छन्, अब अहिलेको माता भनौँ, आमा भनौँ, अहिलेको प्रधानमन्त्री भनौँ, अहिले महिला नेत्री भनौँ, उहाँ नै हो। उहाँले हिजो कानुनको पनि ज्ञातै हो। उहाँ अहिले राजनीतिको मात्र प्रधानमन्त्री होइन, पहिला पनि एउटा तपाईँको सम्माननीय पहिलो तपाईँ प्रधान न्यायाधीश भएकै व्यक्ति हो होइन, आफ्नो नेपालको चेली नै हो, राष्ट्रको चेली हो। उहाँले कसरी अगाडि बढ्नुपर्छ, वचनबद्धता कसरी पुरा गर्नुपर्छ भन्ने कुरो उहाँलाई थाहा पनि छ, उहाँले गर्नु पनि हुन्छ। अब यो अहिले दुनियाँ कुराको कठिनाइ के चाहिँ भने जेसुकै कुरा पनि बजारमा उठ्न सक्छन्, आउन सक्छन्, जान सक्छन्, तर मलाई चाहिँ के लाग्छ भने यथार्थ चाहिँ छानबिन भन् चाहिँ सबैजना मिलेर छिटोभन्दा छिटो राष्ट्र र देश र जनतालाई र वचनबद्धता र एउटा दिएका म्यान्डेटलाई कार्यान्वयन गर्नु चाहिँ पर्छ र त्यो वचन पुरा गर्नुपर्छ जस्तो मलाई।
रवि लामिछानेले जसरी दसैँको दिनमा जेलभित्रबाट आफ्नो श्रीमतीलाई टीका लगाइदिएको फोटो सार्वजनिक भयो हैन, अब यो तिहार नजिकिँदैछ, तिहार पनि आउँदैछ, अब रवि लामिछानेले जेलभित्रै फेरि टीका ग्रहण गर्छन्, त्यो व्यवस्था मिलाउँछन् मिलाउँदैनन्, के छ?
अहिले त्यो व्यवस्था तपाईँको अब हाम्रो आफ्नो कानुनी मान्यता अनुसार, अब जेलरका कुरा अनुसार होइन, हामीहरूको अब कानुनी मर्यादा अनुसार कुनै पनि अलिकति उहाँ पनि त एउटा राजनीतिक बन्दी हो, कुनै हत्या हिंसा कुनै नचाहिँदो गतिविधिको अब विध्वंसमा परेको व्यक्ति त होइन, होइन, एउटा प्रतिशोध लादिएर एउटा किन लगन लाएर राखेको हो। उहाँलाई उहाँका चेलीबेटीले गएर जेलमै लगेर टिका लगाइदिएर, तपाईँको मैले अस्ति नै पनि भनिसकेँ, बाहिरभित्र हाम्रो जेलको एउटा सिस्टम र त्यहाँको काम र त्यहाँको ऊ अनुसार कसरी मिल्छ, उहाँले टिका चाहिँ ग्रहण गर्नु पाउनुहुन्छ, टिका थाप्न पाउनुहुन्छ, टिका लाउन पाउनुहुन्छ, त्यो अधिकार छ हाम्रो।
त्यो अधिकार छ।
किन भन्दाखेरि नेपाली एउटा मान्यता अनुसार त्यहाँको जेलर साहबले कुन तरिकाले मिलाइदिनु पर्ने हो त्यो उहाँको उहाँ अधिकारको हिसाबमा पर्छ, उहाँलाई थाहा छ। त्यो जसरी भए नि अब भनौँ अलिकति उहाँको सेक्युरिटीमा दिनु मिल्छ कि अलिकति सेपरेट ठाउँमा ल्याएर दिनु मिल्छ कि बाहिरभित्र गराएर लाउनु मिल्छ कि, त्यो कुराको उसबाट चाहिँ यो भाइटिका भनौँ एउटा यो शुभ दीपावलीको अवसरको यो पञ्चकको चाहिँ कुनै पनि कुराले चाहिँ उहाँलाई वञ्चित गराउन हुँदैनन् भन्ने मलाई थाहा छ।
ठिक छ। यतिखेर रवि लामिछानेको विषयलाई लिएर धेरै जनताले पनि आवाज उठाउँदै आएका छन्। अहिलेको गृहमन्त्री ओम प्रकाश अर्याल जो चाहिँ बालेन शाहको कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो, अहिले बालेन शाहले नै बालेन शाहले नै तपाईँको गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भनेर आवाज उठाउँदैछन्, दबाब दिँदैछन् नि सरकारलाई।
अब मैले कुरो बुझेको के भने बालेन शाहले अहिले सिफारिस गरेको भन्नेको कुराहरू केही कता कुराहरू अलिअलि बुझिएका सुनिएका छन्। उहाँले राजुनाथ पाण्डेलाई चाहिँ मन्त्रीको लागि सिफारिस गरिएको हो होइन, ओमप्रकाश अर्यालको लागि चाहिँ उहाँले गरेको होइन, कानुनी सल्लाहकार भयो भन्दै उहाँले गरेका होइनन् भन्ने कुराहरू अहिले पुरै जेनजीका युवाहरूदेखि लिएर सारा अलिकति प्रखर व्यक्तिले भनेको कुराहरू पनि सुनिन थालेको छ।
हो, हजुर, हो,
चाहे देशमा जसले सुकै सिफारिस गरेको, मैले तपाईँले जो कोहीले सिफारिस गरेको भने सिफारिस के को लागि त भन्दा राम्रो काम गर्नुहोस्, देश र जनता र अहिलेको माग अनुसारको काम गर्नुहोस् भनेर पठाएको होइन।
हजुर, हो,
त्यो अनुसार हुन नसकेपछि त राजीनामा गर्नुहोस्। अब तपाईँलाई अलिक फितलो मान्यो, तपाईँ अलिक गृहमन्त्री हुन लायक रहन्छ, तपाईँको क्षमताले पुगेन, तपाईँको कर्मधर्मले पुगेन, तपाईँलाई अलिकति जनताले मानेनन्, डिमान्ड गरेनन्, तपाईँलाई अलिकति सरणी गरेनन्, तपाईँले अब विचार गर्नुपर्छ। चाहिँ तपाईँले मैले जसले पनि भन्नु मिल्ने कुरा हो। त्यहाँमाथि नि बालेन्द्र शाह भनेको कुरा चाहिँ उहाँले जे नै गरे पनि जसो गरे पनि हिजो जेनजीहरूदेखि लिएर प्रधानमन्त्री बनाउनेमा पनि उहाँको कुनै एउटा संलग्नता भएर अग्रसरता भएको देखिएको कुरा हो होइन।
हो,
त्यो भएको हुनाले उहाँले पनि महानगरदेखि लिएर जहाँ पनि एउटा देश र जनता राष्ट्र र एउटा भ्रष्टाचार र अन्याय अत्याचारको चाहिँ विकृतिको अन्त्य हुनुपर्छ भनेर आवाज उठाएर हिँडेकै व्यक्ति हो, देखाएकै पनि हो। त्यस कारणले पनि तपाईँको ओम प्रकाशलाई अहिले गृहमन्त्रीबाट तपाईँले अब यो विचार गर्नुपर्छ है, मनन गर्नुपर्छ है कि काम चाहिँ अग्रसरता अनुसार, वचनबद्धता अनुसार, म्यान्डेट अनुसार अगाडि बढ्नु पर्यो कि होइन भने अब राजीनामा दिएर ब्याग भएर पछाडि हटेर मार्ग प्रशस्त गरिदिनु पर्यो भन्ने कुरा गर्नुभएको जस्तो मलाई लाग्छ।
हो। तर बालेन शाहले अझै पनि आफ्नो बानी सुधारेनन् भन्ने कुराहरू बाहिर निस्किरहेको छ। जुन अस्ति 43औं महानगरीय बैठकमा त्यो देख्न सकिन्छ, वडा अध्यक्ष र बालेन शाहको नोकझोक चलिरहेको छ। हेर्नुभयो होला त्यो कुराहरू, के भन्न चाहनुहुन्छ?
अब सुन्नुहोस्, तपाईँले भनेको कुरा मैले सोह्रआना बुझेँ। उहाँले नोकझोक देखाएको कुरा पनि मैले प्रश्न देखेको छु। तर अहिलेसम्म 40औं वर्षसम्म देशमा लागेको धमिरा अन्य अत्याचार र तपाईँ अन्धा कानुन मच्याएर दुनियाँ दिमाना खाने हुने नहुने काम गर्ने चाहिँ आफ्नो बानी सुधार्नु नपर्ने। बालेन्द्र शाहले वडा अध्यक्षले उठाएको चाहिँ छिटो सक्दिनु पर्यो, त्यहाँ छिटो सक्नु पर्यो भनेको कुरामा त्यहाँ छिटो सक्ने अधिकार त बालेन्द्र शाहको होइन नि, हो।
होइन।
हाम्रो त एउटा हिजोदेखि लिएर सनातन पर्व हो बाबा, यमपञ्चक हो यो कुरा होइन।
हो।
यसमा चाहिँ छिटो सक्नु पर्यो भन्ने कुरालाई चाहिँ अलिकति मैले त्यहाँ छिटो सक्दिनु पर्ने भनेर उहाँले एउटा सुलो राम्रो भद्र तरिकाले दिएको जवाफलाई बाङ्गे टिङ्गे गर्नु चाहिँ मिल्दैन। हेर्नुहोस्, बालेन्द्र शाहलाई जसले पनि सुधार्नुपर्छ भन्ने व्यक्तिले नै 40औं वर्ष देशका धमिरा लाएर हुने नहुने यतिको धार्मिक राष्ट्र सामन्ती सृष्टि गरेर सारा देश विदेशमा अहिले तपाईँले एउटा कुरा प्रसङ्गमा म जोड्छु, मैले हिजो मात्रै भक्तपुर कहीँ नभएका त्यो बौद्ध भिक्षु जस्तो अटोमेटिक अर्कै रङ्गका मान्छेहरू देखेँ।
हजुर।
कहाँबाट आए यी? चाइनाका तिब्बतबाट आए कि कहाँबाट आए? मैले आएसम्म नदेखेको मान्छे देखेँ, म भन्छु भने चाहिँ मुखमा आइहाल्यो। त्यो कसरी आयो त? अब के कारण हुँदैछ, के देशमा अनर्थ हुँदैछ? देश र जनताले पाउनु पर्ने सुख सुविधामा खान त खाइयो, भ्रष्टाचार त गरियो, सात पुस्तालाई त कमाइयो, हुँदा हुँदा राष्ट्रै तहस नहस बनाउने जस्तो अवस्था चाहिँ आफूले गर्न हुने। बालेन्द्र शाहले युवा व्यक्तिले एउटा महानगरको एउटा मेयर साहबले तपाईँ 37 वर्ष अगाडिसम्मदेखि पिएल सिंहको पालादेखि मेयर चिन्छु म, उहाँले केही नगर्दा हुने। अहिले भनौँ अब चाँडो सक्नु पर्यो, यमपञ्चक चाँडो सक्नुपर्छ भन्न सकिन्छ भने त्यो कुरालाई उहाँले हाँसी हाँसी अलिकति राम्रो तरिकाले जवाफ दिएकोमा उहाँलाई सुध्रिनु पर्यो, उहाँलाई सुध्रिनुपर्छ भन्ने व्यक्तिहरू हामी आम कसले कसले गल्ती गरेछ उहाँहरू चाहिँ सुध्रिनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा नेपाललाई नै पुरै सुधार्छु भनेर अगाडि बढेका बालेन शाह, तर केही समय यता त तपाईँको जुन जेनजीको आन्दोलन भयो, त्यो जेनजीको आन्दोलनमा त खासै बालेन शाह अगाडि बढेनन् नि त।
होइन, यस्तो हुन्छ। तपाईँको कुरा के भने जो कर्ता होइन, हर्ता भर्ता जो छ उनी नै गएर अगाडि तपाईँको कुनै पनि आन्दोलनमा तपाईँहरूले कतिको आन्दोलन देख्नुभयो, जनआन्दोलन, मैले त 46 सालदेखिको आन्दोलनहरू देखेर आएको छु होइन। त्यस्ता आन्दोलनहरू कति गए, कति शहीद भए, आए गए, शहीद हुने भएका भए तिनका परिवारले एउटा राम्रो एक छाक खान नपाएको अवस्था यो देशमा छ। सबै त्यसका नाममा लुटेर खाने लुटतन्त्रले गरेका छन्।
हो।
अर्को कुरो, राष्ट्रमा केही गर्नलाई म सुरुवात गर्छु, अरूले साथ दिनु न त भनेर बालेन्द्र शाहले त्यो भने हो नि। बालेन्द्र शाहले नै सिङ्गो नेपाल हाँक्न सक्ने गरी अधिकार सबै नेपालीले उहाँलाई सुम्पिनुहुन्छ, उहाँले हाँक्नुहुन्छ कि हाँक्नुहुन्न हेरौँ न त। त्यो अब प्रत्यक्ष निर्वाचन प्रणालीको नियम लागू गरौँ न त होइन। त्यहाँ पछाडि को आउँछ त्यसले गर्छ कि गर्दैन त्यो हेरौँ न त। मेरो चाहिँ भने कस्तो भने म सत्य तथ्य यथार्थ निष्पक्ष जायज मेरो आफ्नै मात्रै भयो भने मेरो गल्ती भए म अहिले स्वीकार्छु, होइन भने हामीले पनि गर्न सक्छन् कि गर्न लागेका छन्, उनले गर्छन् भनेर पनि त एउटा गर्ने मान्छेले हामीले गर्न दिनुपर्छ पर्दैन। हामी राम्रो मान्छेलाई कहिले पनि राम्रो नभन्ने, खालि हाम्रो खालि अहिले तपाईँको यो धन सम्पत्तिभन्दा 3 दिन अगाडि जेठो जन्मेको हुनाले न धर्म कर्म विचार विवेक एउटा कुनै पनि समाजमा न अन्याय अत्याचार न राम्रो न होची अड्केली अहिले केही छुटिन्न, सिरिफ छुटिन्छ तपाईँको तिक्रे मुन्द्रे बलियो बाङ्गो पैसावाला भयो भने अहिले सबै कुरा यसरी जान्छ।
हो।
अब तपाईँ भन्नुहोस्, पैसावाला जनता भयो भने पनि उसले पार्टीमा तुरन्त आसानी साथ तस्करी भ्रष्टाचारीले नै तपाईँ जुनैसुकै पार्टीमा पनि तपाईँको हेर्नुहोस् गेटमा स्वागत गर्न बसेको मैले देखिराखेको छु होइन। अब राजनीतिक कुरा गर्नुहुन्छ भने नि पैसावाला पुँजीपति र अहिले म अगाडि चढेर जानेलाई जुनसुकै समय पनि पार्टीले उचित स्थानको तपाईँ टिकट दिने, पद दिने, मान दिने, मर्यादा दिने गर्छ भन्दाखेरि अब सर्वसाधन त्यागी तपस्वी र एउटा ऋषि मुनि नै भयो भने केही स्थानै नपाउने, किन त भन्दा यहाँ सत्य नभएर खत्तम भइसक्यो होइन।
हो।
यहाँ त एउटा हाम्रो कुरा त के भन्नु होला भने सत्यम शिवम सुन्दरम होइन, सत्यमा त शिवजी हुनुहुन्थ्यो अनि पो सत्य भएको भए जताततै सुन्दर हुन्थ्यो।
हो।
अब अहिले त किन दुर्गन्ध के भयो त भन्दाखेरि सत्य भन्ने नै काहीँ पनि छैन। सत्य बोलेको जस्तो तपाईँको अहिले अपराध हुनै नसक्ने, तपाईँको उस्तै पऱ्यो सत्य एक वचन बोल्नाले काल खोज्न अन्त जान्न पर्ला जस्तो अवस्था छ।
हो।
त्यो भएको हुनाले म चाहिँ के भन्छु भने राम्रो काम गर्ने मान्छे मेरो दुश्मनै भए पनि मेरो दुश्मन भएको त एउटा विषय हुनसक्छ नि होइन, सयका सय नै ऊ मेरो कारणले दुश्मन भएको त होइन होला, तर दुध र पानी छुट्याएर पनि बोल्न सक्ने, एउटा धर्म सम्झिन सक्ने, पृथ्वी आकाश धरती सबलाई बोल्न सक्ने, भोलि मर्नुपर्छ हामी पनि कहाँबाट आएको हो र के ल्याएको हो र के लाने हो र धरती पोखी जाने कर्कला पानी हो भन्ने जिन्दगीलाई मनन गर्नुपर्छ।
हो। होइन।
जहिले पनि सत्य र यथार्थ राम्रो जायज के हो त्यसलाई चाहिँ फलो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर हिजोका दिनमा बालेन शाह मेयर हुँदै गर्दाखेरि रवि लामिछानेले सही राम्रो मान्छे भनेको होइन, रवि लामिछानेले सही सपोर्ट गरेको, तर रवि लामिछानेको विषयमा अहिले बालेन शाह बोलेका छैनन् नि।
यस्तो छ
बालेन शाहले अहमता देखाउने धेरै कुराहरू प्रमाणैसहित भेट्टाइएको पनि छ। यो अहमता हो भन्न सकिन्छ?
होइन, अहमता हो, गहमता हो, धैर्यता हो, होइन, भित्रभित्र मानवता हो, यो कसैले नजानेको कुरा। किनभने फटाफट किन रवि लामिछानेको लागि उहाँले गर्नुपर्ने कुरा कुनै उहाँले विरोधहरू गरेर कुनै पनि यो यस्तो हो, यो यस्तो हो भने कुनै प्रतिक्रिया अहिले एउटा कुरा भनौँ मिडियाबाजी उहाँले गरेको त आजसम्म थाहा छैन नि, होइन।
थाहा छैन।
तर एउटा कुरा के भने हिजोदेखि नै हामी के छ भने आत्मादेखि नै सपोर्ट त उहाँको छ नि। तर अब अहिले बालेन्द्र शाहले राम्रो काम गरेर महानगरलाई झिलिमिली बनाउने भए, दुर्गन्ध बनाउन लाए महानगरलाई सुगन्ध बनाउने भए भनेर डाहा भएर राष्ट्रिक मान्छे सबै लागेका छन्, सती चल अलि जति भएका मान्छे।
छन्।
अनि फेरि रवि लामिछानेको विषयले बोकिदिएपछि त रवि लामिछानेलाई पनि उचाल्ने आइरहेछ भनेपछि एउटै मान्छेलाई फेरि 7वटा 8वटा तपाईँको 9 गर बोकाउने उसै त तत्त्व भइराखेका ठाउँ उहाँले बुझेरै बरु मेरो आत्मादेखि नै उहाँलाई समर्थन छ, राम्रो मान्छेलाई म जो कोही भए समर्थन गर्छु। अहिले बोल्दाखेरि यो पोल्छ है, बोले कि पोल्ने भएको हुनाले उहाँले अलिकति ऊ बसेर अलिकति उ गरेको मात्रै हो, हेर्नुहोस् धैर्य गरेको मात्रै हो। रवि लामिछानेको विषयमा उहाँले नराम्रो सोचेर हिजोदेखि गरेको कुरामा, किनभनेदेखि उहाँ सिग्नेचर गर्न पनि जानुहुन्छ, गर्नुहुन्छ, तर अब त्यही मात्रै ठुलो नभइकन उहाँले परेर आएको रवि लामिछानेको ठाउँमा बालेन्द्र शाहले बोलिदिएर केही हुन्छ भन्ने जस्तो कुरो आयो भने त उहाँले बोलिदिनुहुन्थ्यो नि। अहिले त बोलिदियो भनेदेखि ए उसले त्यता बोल्यो भनेर अहिले तपाईँ किनभने सत्य नै सकिएको समय भएको हुनाले अलिकति अप्ठ्यारो परेको हो। उहाँहरूमा कुनै भेदभाव छैन। तर म चाहिँ के भन्छु भने कुनै पनि स्वतन्त्रले अहिले नाम यत्रो नाम भनौँ महान मर्यादा कमाएको व्यक्तिहरूले कुनै दल र पार्टी खोल्नुभयो भने दल र पार्टी खोल्नेकै कारणले अहिले रवि लामिछानेले यो हालत बनाएको हो। हेर्नुहोस्, अहिले स्वतन्त्र व्यक्ति मात्र भएको यत्रो हुन्थेन क्या। किन भन्नु होला नि, हो मेन पावरको लागि, बोलिदिनुको लागि, सपोर्टको लागि, साथको लागि पार्टीको कुरा आउँछ होइन। तर अब पार्टी भइसकेपछि चाहिँ त पार्टीबाटै खडा गरेर तपाईँको अहिले अन्याय अत्याचार गर्नु पनि सजिलो हुँदो रहेछ नि। त्यसो भएर आम नेपालमा स्वतन्त्रबाट नाम चलेर आएका जतिजना व्यक्तिहरू चाहिँ एक भएर स्वतन्त्र रूपले अगाडि बढ्नुभयो भने त्यति पार्टीमा छिटोभन्दा छिटो पार्टी खोल्न हतार होला जस्तो मलाई लाग्दैन।
तर यो एउटा कस्तो कुरा भनेदेखि जस्तो 601 सांसदहरू हुनुहुन्थ्यो हाम्रो, एक आपसमा झगडा गर्नुहुन्थ्यो, बोलीले झगडा गर्नुहुन्थ्यो होइन, तछाड मछाडका सिर्जनाहरू पनि भएका थिए। तर त्यो संसद हलभित्र बोल्ने ती सांसदहरू यतिखेर के गर्दै होलान् सर?
अब हेर्नुहोस्, सांसद भन्नुहुन्छ तपाईँ, राजनीतिक भन्नुहुन्छ, राजनीतिक नभइकन यो राजनीतिक हो। राजनीतिक भनेको त राज्यसँग एउटा गर्नुपर्ने नीति हो। राज्यलाई अलिकति उच्च स्थानमा लाने, विदेशी राष्ट्र अन्तर्राष्ट्रको अगाडि नै आमूल परिवर्तन ल्याएर हाम्रो राष्ट्र यस्तो, हाम्रो पहिचान यो, हाम्रो देश यो, हाम्रो धर्म संस्कृति यो भन्नुपर्ने राजनीतिक भनेको। यस्तो लथालिङ्ग यो त राजनीतिक हो। अर्को कुरा तपाईँले भनेको कुरो हिजो के गर्नु, हिजो रङ्गमञ्च जस्तो गरेर खाएको थियो, अहिले अब आफ्नो आफ्नो ठाउँ बस्नु पर्यो। अलिकति देश विकासदेखि लिएर जनताको अगाडि कतिजना जान हुने होला, कतिजना जान नहुने होला, कतिको जनताको प्रिय होला, कतिको जनताबाट अब पिरलिएको होला होइन। यस्ता अवस्थाले गर्दा पनि अब फेरि तलब भत्ता सुविधा पनि नपाउने अवस्था छ होइन। त्यहाँ पनि आएर तपाईँको के नै गरिरहेको थियो र तपाईँको देशको कानुन नियम ऐन मर्यादा विकासदेखि लिएर सारा कुरो बनाउने ठाउँ आएर ठुलो ठुलो निदाएको मान्छे त्यही निदा देखिन्थ्यो। कुनै एउटा गहन विषय त त्यहाँ थिएन नि, यो त एउटा रमाइलो गर्ने जस्तो मात्रै थियो होइन। त्यसो भएको हुनाले चाहिँ उहाँहरू पनि अहिले हिजो त यसरी खाएको थियो, अहिले खाना नपाइने भयो, दसैँ तिहार हानी मार्का पऱ्यो भनेर सोचेर बस्नु भएको होला। उहाँको जान त कहीँ भएको छैन, आराम गर्नुभएको
आफ्नो काममा फर्किसक्नु भयो उहाँहरू, पुरानै काममा।
पुरानै काममा आफ्नो आफ्नो फर्किनु भयो।
कोही डक्टरी पेसामा हुनुहुन्थ्यो, डक्टरी पेसामा जानुभयो, कोही टिचरमा हुनुहुन्थ्यो, ट्युसन पढाउन थाल्नुभयो, कोही तपाईँको कृषक हुनुहुन्थ्यो, कृषि पेसा अँगाल्न थाल्नुभयो। जे छ जेनजीले राम्रो काम गरेको छ होइन?
अनि जेनजीले राम्रो काम पनि गरेको छ। जेनजीले अब जेनजीले धेरै जस्तो त्यो सेन्जी जस्तो भएर हिँड्नु भएन। जेनजीले धेरै एउटा कुराहरूको अहिले तपाईँहरूको ऊ छ, जेनजीहरूले राम्रोसँग तरिका चल्न जानेन भने जेनजीहरूले नै जन्जिर लाउने तत्त्व हुँदैछ यहाँ। हेर्नुहोस्, यो कुरा चाहिँ बडा महन विषय छ। जसले जे भन्यो पार्टी खोल्ने, यहाँ खोल्ने, त्यसलाई प्रतिशोध लाने, त्यसलाई बदला लिने भनेर जेनजीहरूले जुनसुकै मैले सोचेको छु, अहिले देखेको छु। मेरा ढुङ्गानाले पार्टी खोल्ने भन्ने सुनेको छु। म उहाँलाई यही मिडियाबाट हार्दिक विनम्र अनुरोध के गर्न चाहन्छु भने यो सितिमिति पार्टी खोल्नेतिर नलाग्नु होला। यो पार्टीले जस्तो भत्क्या पार्टीले बिहान कसैले बनाउँदैन। स्वतन्त्र रूपले आफ्नो अभिव्यक्ति र आफूलाई लागेको कुरा यत्रो टिम खडा गर्नुहोस् न। उहाँहरू पार्टीमा नभए पनि त उहाँहरूको जेनजीले यति त गर्न सक्यो। उहाँहरूको एउटा युनिटी र टिम भयो। जनता र देश र भ्रष्टाचार र अन्याय अत्याचारको लागि हामी सदैव सक्रिय रहनेछौँ। कुनै दल बल नबनिकन हामी लाग्नेछौँ भन्नुभयो भने उहाँलाई सबै जनताले साथ दिन्छ क्या। पार्टी र दल खोल्नुभयो भने चाहिँ उहाँ पनि यो पार्टी भनेको छिटो भन्दा छिटो पतन हुने बाटोमा जानु जस्तो पनि लाग्छ। हेर्नुहोस्,
उचालेको बाघले मृग मार्दैन भन्ने त उखानै छ।
होइन हो, बोकेको कुकुरले मेरो मारेको काहीँ पनि देखेको छैन। उचालेका मान्छेहरूले कहिले राम्रो काम गरेको पनि देखेको छैन। हाम्रो देशमा सबैभन्दा ठुलो आणविक हतियार के भन्दा कान फुक्ने कुरो बुझ्यौ भनेर एकछिनको गरेको छ। अहिले हामीलाई उहाँहरूले मैले देखेको छु कार्यक्रम, उहाँहरूले हामीलाई पैसा नलिकन फ्री हल दिएको, फ्री यताउति भनेको छ नि। यो त उहाँहरूलाई बुझ्याउने छिर्ने बाटो हो यो।
हो।
म त पञ्चायतको पालादेखि राजनीतिको तत्त्व डङ गरेर हेरेर बसेका मान्छे हुँ। अब अनि भोलि आफूलाई सहयोग गर्ने, माया ममता गर्ने, आफूलाई परेवालाई भर्थे गर्ने मान्छेलाई माया गर्ने कि नगर्ने प्रश्न यति गर्नुहोस् त तपाईँ।
हो।
अनि कारण त्यहीँबाट आफ्नो विषय सुरुवात हुने त हो नि। अहिले कत्र कत्र रोडहरू नबनेका फलाना प्रचण्ड घरको घरबेटी, उसका घरबेटी, उसका यो यो भनेर होइन। कारण यसरी बन्दै जाने हो। हेर्नुहोस्, यो देशमा तपाईँ कुनै पदमा पुग्नुभयो भने म एउटा विषय कुरा बताइदिन्छु तपाईँलाई।
हजुर।
पदमा पुग्नुभयो भने कुनै जाँड रक्सी भिआइपी लुगा फाटा दौरा सुरुवाल खाममा पैसा इत्यादि केही कुरो कुनै पनि मन्त्री पिएले कसैले माग्नै पर्दैन या चाकडी गरेर तपाईँको नटबरी लाल ओहेरेर बसिया हुन्छ।
हो।
हेर्नुहोस्, त्यसो भएपछि नल्याउन हामीलाई लाज हुन्छ, पाप लाग्छ, अपराध लाग्छ भन्दा नि एउटा न एउटा कुनोबाट परिवारमा छोरी छोरा नाति नातिना श्रीमती को हुन्छ, बाउ र हजुरबाउबाट भए पनि छिराएर छाड्छन्। योबाट जोगिएर आफ्नो तटस्थ जहाँबाट आएको त्यही देशमा अहिले बसेर आफ्नो एजेन्डालाई चाहिँ पूर्ण रूपले पालना गर्नु हुन म जेनजीका युवाहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
तर यतिखेर जुन मिराज ढुङ्गाना जसले चाहिँ पहिले एउटा भिडियोबाट सार्वजनिक रूपमा भिडियोबाट चाहिँ यो जेनजी आन्दोलन यसरी हुँदैछ भनेर यसको नेतृत्व चाहिँ लिनुभएको थियो मिराज ढुङ्गानाले, होइन? तर यो जुन क्षति भयो, जुन चाहिँ तपाईँको मानवीय क्षति भयो, जतिपय इतिहासका यी धरोहरहरू जलाइयो, होइन? जस्तो सिंहदरबार भनेको इतिहास हो, त्यो कुराको जिम्मा लिने कि नलिने त मिराज ढुङ्गानाले?
अब हेर्नुहोस्, मेरा ढुङ्गानालाई तपाईँको त्यो चाहिँदो नचाहिँदो अर्को त्यो बाह्य शक्तिदेखि लिएर दुनियाँ राजनीतिका कारणहरूकोदेखि लिएर सारा यहाँ अहिले ऊ घुसपैठ गरेर नगरी अनैतिक गरेको कुरालाई मेरा उहाँहरूलाई चाहिँ त्यो ढुङ्गानाले चाहिँ गर्नु मिल्दैन। हेर्नुहोस्, किनभने त्यो युवाहरूले त्यो विषय उनीहरूको होइन, उनीहरूले त्यो चाहेको पनि होइन। उनीहरूले त के भने प्रत्यक्ष निर्वाचन प्रणाली भ्रष्टाचारको तपाईँको जरैदेखि अन्त्य गर्ने र सुशासन र न्यायमूर्तिहरूदेखि लिएर साराले आफ्नो आफ्नो न्याय र कानुनमा चाहिँ यथावधि हुनुपर्ने। अर्को कुरा तपाईँलाई म आज के भन्छु भने कुनै पनि न्यायमा गडबडी गरे न्यायाधीशलाई पनि कानुन लाग्नुपर्छ, वकिललाई पनि कानुन लाग्नुपर्छ। यहाँ जसले पनि कानुन वकिलले हो यहाँ देश संसार बिगारेर तहसनहस पारेर संसारको गरेको, त्यहाँमाथि न्यायाधीशले फैसला गर्दा अहिले भ्रष्टाचारभन्दा ठुलो भ्रष्टाचार चाहिँ तपाईँको मन्त्री भन्दाखेरि पनि अहिले न्यायालयपट्टिबाट भइराखेको मान्छेले बुझेका छन्। कुनै पनि गरिबले, मैले भनेको छु न्यायालय जानु सट्टा अन्याय जानु हो, त्यो न्यायालय हुँदैन। कतिपय कुरा हामीले पनि भोगेका छौँ होइन। त्यस्तो भएको हुनाले गल्ती गर्नेलाई न्यायालयका मूर्ति होस्, न्यायमूर्ति होस्, चाहे जोसुकै होस्, चाहे वकिल होस्, चाहे न्यायाधीश होस्, चाहे प्रधान न्यायाधीश होस्, कानुनी मर्यादा र संविधान विपरीत र कानुन विपरीत काम गरिएको छ भने कारवाही उहाँहरूलाई पनि हुनुपर्छ भन्ने कानुन अब बन्नुपर्छ, हिजोसम्म भने अब बन्नुपर्छ भन्ने भन्न चाहन्छु म। हेर्नुहोस्,
होइन, तर त्यही कुरा गर्दै गर्दाखेरि मिराज ढुङ्गानादेखि लिएर जेनजी जतिजनाले यी के भन्छ ज्यान गुमाउनु भयो, शहीद हुनुभयो, जतिजना घाइते हुनुहुन्छ, होइन, तिनको विषयमा अहिलेसम्म मिराज ढुङ्गानाले बोलेका पनि छैनन् र उनी भनेको यही पार्टी खोल्नकै लागि भनेर अग्रसर भएको देखियो नि त। यिनी भनेको त मिराज ढुङ्गाना भनेको सुदन गुरुङले उचालेको व्यक्ति हो पनि भन्न थालेका छन् कतिपयले। कतिपयले यो आइएनजिओ एनजिओको चाहिँ डलरमा बिकेको भन्न पनि थालेका छन् नि त यतिखेर, र काम पनि मिराज ढुङ्गानाले त्यही अनुसार गरेका छन् फेरि।
होइन, अब तपाईँको मती अनुसारको गति भोलि देखिन्छ। अब डलर, आइसी, एनसी, करेन्सी यो सबैबाट नबिकेको यहाँ कोही पनि छैन।
छैन।
एउटा न एउटा स्रोतबाट नचल्ने मान्छे कोही पनि छैन, त्यसले केही पाउँदै पाउँदैन। कहीँबाट नचलेको मान्छे 40 वर्ष हामी स्वतन्त्र हिसाबले परेको मान्छे हामीले के पाउँछौँ? यी यही देखिहाल्यो नि। तर एउटा न अब अर्को कुरा चाहिँ के भन्नु होला भने मती अनुसारको गति भोलि देखिन्छ। उहाँहरूले अहिले यसले उचाले उसले उचाले भनेर लैलैमा लाग्नुभयो, बोक्या कुकुरले मृग मार्दैन भन्ने बुद्धा बुद्धै बाबाजीको थेगोलाई उल्लङ्घन गर्नुभयो। धर्म संस्कृति सनातन पर्वदेखि लिएर सारा कुरालाई लत्याउनु भयो। हामीलाई उहाँले तपाईँ भनौँ एउटा राजादेखि देशको राजा भनेको एउटा विष्णु भगवानको अवतारलाई उहाँहरूले अझ पनि भुल्नुभयो। कुनै पनि गणतन्त्र र लोकतन्त्र भनेर यो बाउला तन्त्रमा मात्र लागेर हिँड्नु हुँदैन। राम्रो कुरा नबुझिकन, ज्ञान नभएको कुरा, अनुभव नभएको कुरा, राजनीतिक ख्याल छैन, राजनीतिक शास्त्र पढाए गर्ने मात्रै राजनीतिक चल्दैन, यो कुराको होस गर्नुपर्छ। फेरि समाज अर्को खालको छ, व्यवहार अर्को खालको छ। यहाँ त साम दाम दण्ड भेद जसले चलाउन सक्छ त्यसले मात्रै राजनीति गर्ने हो नि। फेरि किन भन्नु होला भने जनताले अहिले 75 जना जति 72-75 जना मान्छेले ज्यान गुमाएर शहीद भएका छन्, कति मान्छे अन्ध अपाङ्ग भएर हस्पिटलमा छन्। उहाँहरूको विषयमा पनि कसले गर्न सम्बोधन गर्नुपर्ने कि हारवार गर्नुपर्ने कि राज्यले हेर्नुपर्ने कि कसले हेर्नुपर्ने विषय आवाज उठाउनु त उहाँहरूले पनि जान्नुपर्ने विद्या हो नि यो त। योलाई त गाह्रो विषय छ यो, होइन? जसलाई जुन विषयमा आउँदाखेरि मान्छे घाइते भए, शहीद भए, उसको विषयको चाहिँ आवाजै नउठ्नु भनेको कुरा पनि एउटा लज्जास्पद हुन्छ। उहाँले नउठाएको त होइन होला, त्यो एउटा त्यही विषय र त्यही नाम तोकेर नभनेको हुनाले हामीले नदेखेका होला, होइन? कुनैभन्दा कुनै पनि छिटोभन्दा छिटो पनि घाइते र शहीदहरूको विषयमा सम्बोधन चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ,
ठिक छ, म अब प्रसङ्ग थोरै यता तिहार नजिक भएको कारणले तिहारकै थोरै प्रसङ्गतिर लागेँ। जस्तो यो तिहारमा आफ्नो दिदीभाइहरू हुँदैनन् होइन, दिदीबहिनी हुँदैनन्, अरूकै हातबाट चाहिँ कतिपयले बहिनी बनाएका हुन्छन्, कतिपयले दिदी बनाएका हुन्छन्, अथवा दाजुभाइ नहुनेहरूले दाजुभाइ बनाएका हुन्छन्। यो चाहिँ कस्तो देखियो भने पछिल्लो अवस्थामा जसले यसरी आफ्नै भाइटिकामा टिका लगाएको छ, दिदीभाइ भनेको छ अथवा दाजुबहिनी भनेको छ, तर तिनीहरू नै रङ्गे हात पक्रिएको पनि भेटाइयो नि सर।
होइन? अब यो त यसलाई यो त के भन्ने, यो त संस्कारविहीन कुरा हो। हेर्नुहोस्, जहाँबाट तपाईँको एउटा कुरा त सबैभन्दा ठुलो मन र आत्मै हो। मनमा एउटा क्रोध भएर नराम्रो विचार छ भने जे गर्दा पनि हुन्छ। यदि भाइ बहिनी दिदी भाइ भनेर टिकाटाला गरिसकेको छ भने त्यो सम्बन्ध राख्न मिल्ने कि नमिल्ने भन्ने कुराहरू यो बडा पूर्वदेखि लिएर चलेर आएका कुरा, अलिकति धार्मिक गुरुहरूले जान्न पर्ने कुराहरू यो होइन। अर्को कुरा के भन्दाखेरि अब अहिले समय पनि त्यस्तै खालको छ। हेर्नुहोस्, किन समयमा किनभने धर्म कर्म विचार विवेक अलिकति तलतिर परेको छ, सत्यले फेल खाएको अवस्था छ। जति चाहिँ हाम्रो हिजोदेखि कुरामा चाहिँ के भन्दाखेरि बोले मात्रै पनि वचनले पनि त्यो ठुलो भय सरको हुन्छ भन्ने कुराहरू छन्। त्यसमा कतिपय कुरा स्वार्थले अहिले त किनभने जाल झेल झुट छलकपट नगरिकन केही पनि नहुने कारणले व्यवहार सल्टाउनुको लागि, एउटा बाटो बदल्नको लागि या देश विदेश गर्नुको लागि या कहीँ जानको लागि तपाईँको आफ्नै दिदीभाइ त बिहा गरेको देखाएको छैन, होइन?
हो,
त्यही कारणले पनि हुन सक्ला। अब अर्को कुरो चाहिँ किन भन्दाखेरि दिदीभाइ नहुनेले तपाईँ चेलीबेटी बनाउने, चेलीबेटीले भाइ दाइ नहुनेले उहाँहरूले बनाउने परम्परा हिजोदेखि चलेर आएको हो, त्यसलाई कुनै अन्यथा लिन मिल्दैन। तर अब हेराइ र भोगाइ र गराइमा त्यो आफ्नो पाप धर्म कर्म विचार विवेक भनेर आफ्नमा हुने कुरा हो, त्यसलाई अहिले यो यस्तो भन्न चाहिँ सकिँदैन।
हुन्छ सर, हामी यतिखेर कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा यो तिहारको अवस्था छ, त्यसमाथि देशको राजनीति यस्तो लथालिङ्ग छ, के भन्न चाहनुहुन्छ?
अब यो तिहार त एउटा हेर्नुहोस् यस्तो, अब अहिले 72-75 जनाले शहीद भएर यस्तो दुःखद घडीमा अब हामीले तिहार मनाउनु नहुने, लक्ष्मी पूजा गर्नु नहुने भन्ने कुरा एक ठाउँ रह्यो। अब गर्नै नहुने भन्ने कुरा यत्रो सनातन पर्वदेखि मानेर आएका कुरा, दानव असुरहरूदेखि लिएर सारा यम पञ्चघरकोदेखि लिएर पूजाआजा गर्ने हिजोदेखि चलन भएको हुनाले किन हामी सनातनी कुरालाई रोक्न त मिलेन। र अर्को कुरा चाहिँ कुनै टडक भडक नगरिकन, होइन, गोला बारुदी नगरिकन, अलिकति हित्या हिंसा नगरिकन सामान्य हिसाबले शान्त रूपले यो किनभने शुभ दीपावली मनाइदिनु हुन र छठ सुद्धा शान्तिपूर्वक मनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
ल मेरो भनी।